लामो समयदेखि नसुल्झिएको निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरण फेरि पनि अहिले चर्चामा आएको छ। हुन त यो अन्तर्राष्ट्रिय जगतमा समेत चर्चामा बनेको विषय निर्मला पन्तको जुन हत्या भएको थियो, प्रहरीले अनुसन्धान प्रक्रियालाई राम्रोसँग कारवाही नगरेको भन्ने विषयले निकै नै चर्चा पाएको थियो केही समय अगाडि। र पछिल्लो समय फेरि पनि अर्का एकजना आरोपी पक्राउ परेका छन्। नजिकै रहेको जुन खेतमा उनी बलात्कार पछि हत्या गरेर फालिएकी थिइन्, त्यो खेत आसपासमा तरकारी खेती गर्ने र बस्ने भनिएका एकजना व्यक्ति फेरि पनि प्रहरीले अनुसन्धानको घेरामा लिएको छ। यो विषयमा कुरा गर्नेछौँ। कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरू सबै।
जस्तो तपाईँले निर्मला पन्तको हत्या, बलात्कारपछि हत्याबारे धेरै बोल्नु भएको छ, यो विषयमा तपाईँले के अहिले पछिल्लो अपडेट पाउनु भएको छ, केही जानकारी छ तपाईँलाई?
हजुर, एकदमै हामीले उहाँको मम्मी भयो, उहाँहरूको दाई आफन्तहरूसँग होइन कुरा बुझिरहेको छौँ के भइरहेको छ, यो घटना के भयो भनेर भन्दै गर्दाखेरि जुन घटना भयो, घटना भइसकेपछि चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीका प्रतिनिधिहरू, जुन सङ्घ संस्थाका साथीहरू धेरै लाग्नुभयो, आन्दोलन गर्नुभयो, हडताल गर्नुभयो, सबै गर्नुभयो। तर पनि तपाईँको चाहिँ 3 वर्ष बित्दै गर्दाखेरि ती अपराधीहरू, ती हत्याराहरूलाई, जुन बलात्कारीहरूलाई समात्नु सकिरहेको अवस्था पक्कै पनि थिएन त्यति बेलादेखि नै। र यो एक एक वर्षमा के के भनिरहेको छ भने एक वर्ष ठ्याक्कै पुग्यो, पुगिसकेपछि ल निर्मला पन्तको बलात्कारीलाई चाहिँ फेरि समात्यो है, समात्न लागेको छ, प्रहरीले फेरि अब सार्वजनिक गर्छ भनेर तपाईँको चाहिँ वर्षमा 6 महिनामा त यसरी तपाईँको भ्रम न्युज तपाईँको चाहिँ आइरहेको पक्कै पनि तपाईँ हामीलाई राम्रोसँग थाहा छ। हामीले भन्ने गर्थ्यौँ त्यो न्युज जब बाहिर आइसकेपछि ओहो यो हत्यारा त तपाईँको चाहिँ समात्ने पो भयो, समात्ने पो रहेछ, यसलाई जसरी पनि मृत्युदण्डको सजाय हुनुपर्छ भनेर हामीले बोल्न थाल्यौँ। तिनै सङ्घ संस्थाका साथीहरू, जति आन्दोलन गर्ने जति पनि पार्टीका साथीहरू सम्पूर्ण तपाईँको बोल्न थाले। त्यस पछाडिबाट के भयो, सेलाउँदै गयो। हेर्नुहोस् है, ओहो होइन, त्यो न्युजहरू सबै फेक थियो। त्यहाँ यो देशमा के भयो, पार्टीहरू तपाईँको चेन्ज हुँदै गयो। ती पार्टीका जुन तपाईँको चाहिँ नेताहरू आउनुहुन्छ, गृहमन्त्री आउनुहुन्छ, पार्टीका तपाईँको चाहिँ नेताहरू आउनुहुन्छ, प्रधानमन्त्री आउनुहुन्छ, उहाँहरू आउँदै गर्दाखेरि जनतालाई आश्वासन दिनुभयो कि अब अरू केही बोल्नु हुँदैन। उहाँहरूले बोल्नुभयो कि ती निर्मला पन्तको ती बलात्कारीलाई समात्ने मेरो पार्टीको, मेरो सरकारको जिम्मा भयो भनेर भन्नुहुन्छ। तर फेरि पार्टी चेन्ज हुन्छ, चेन्ज भई हुँदै गर्दाखेरि त्यो फेरि पनि तपाईँको समात्न सक्दैन। यो गर्दै गर्दाखेरि तपाईँको 3-4वटा सरकार त पार्टीका चेन्ज भइसक्यो, तर पनि अहिलेसम्म तपाईँको सार्वजनिक भएन। फेरि पनि तपाईँको चाहिँ यही 3 वर्ष बित्दै गर्दाखेरि अहिले यो तपाईँको लगभग 2-4 दिन भयो हुँदै गर्छ। यति बेला नेपाली काङ्ग्रेसको तपाईँको सरकार छ र नेपाली काङ्ग्रेसका सरकारले पक्कै पनि यी हत्यारालाई, ती बलात्कारीलाई समात्छ भनेर पक्कै पनि जनतालाई विश्वास त छ, जनतालाई विश्वास दिलाइरहनु भएको छ। र दिलाउँदै गर्दाखेरि जनताको मन जित्नको लागि यी भोट तपाईँको चाहिँ एउटा चाहिँ पकेटमा पार्नको लागि पो हो कि जस्तो पनि लाग्छ।
जस्तो अहिले पछिल्लो समय प्रहरीले भारतीय एकजना नागरिकलाई पक्राउ गरेको छ।
यो बोल्दै गर्दाखेरि मैले के भने म बोल्छु। हजुर हजुर
निर्मला पन्तको हत्या आरोपमा उनी पक्राउ परेका छन्।
हजुर।
अहिले सार्वजनिक गरिहालेको छैन, डिएनए टेस्टपछि मात्रै सार्वजनिक गर्ने भनेर भनिरहेको छ। हुन त यसभन्दा अगाडि पनि एकजना विष्ट व्यक्तिलाई चाहिँ पक्राउ गरेको थियो, पछि डिएनए नमिलेको भनेर उनलाई छोडिएको थियो। तर जस्तो अहिले चाहिँ पक्राउ परेका व्यक्ति साँच्चै नै ती आरोपी चाहिँ दोषी हुन सक्लान् त, के लाग्छ तपाईँलाई?
यो तपाईँको अनुसन्धानको पाटो छ, जुन अनुसन्धान भइरहेको छ होइन, उहाँले गरिरहनु भएको छ। योभन्दा अघिल्लो मैले अघि नै भनिसकेको छु, योभन्दा अगाडि पनि तपाईँको समात्यो समात्यो भन्यो, पछाडि गएर समात्न सकेन। यो यसपालिको पनि त्यही पो हो कि अहिले हामीले विश्वास गर्ने ठाउँ छैन। तिनै तपाईँको चाहिँ अपराधी, तिनै भारतीय नागरिक जो हुनुहुन्छ त्यहाँ एउटा चाहिँ किसान कृषक गरेर तपाईँको चाहिँ बस्नु भएको भन्ने जुन तपाईँ हामीले सुनिरहेको छौँ, उहाँहरूकोसँग जुन उहाँहरूको आफन्त निर्मल पन्तका आफन्तसँग कुरा गर्दाखेरि त्यही भन्नुभएको छ, कुनै किसान गरेर त्यहाँ बस्ने जुन भारतीय नागरिक थियो त्यसले नै तपाईँको गरेको हो भनेर राज्यले त भनिरहेको छ। तर यति तपाईँको चाहिँ उसको ड्यामेज जुन चेक नगर्नेसम्म तपाईँको चाहिँ त्यो कुरा बाहिर सार्वजनिक नहुनेसम्म त हामीले कसरी विश्वास गर्ने? हिजोको दिनमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जुन मेन्टल भएका जुन मानिसलाई लिएर यसले नै गरेको हो भनेर गर्दै गर्दाखेरि अब हामीले कसरी विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि त्यही भारतीय नागरिक हुन पनि सक्छ, हुन पनि सक्दैन है।
त्यस्तो प्रहरी अनुसन्धान त जारी रहेछ नि त, प्रहरी अनुसन्धान जारी छ।
यसमा तपाईँको किनकि
लामो समय यत्रो वर्षदेखि भए पनि ती व्यक्ति जो फरार थिए, त्यो घटनापछि फरार थिए, उनलाई पक्रेर नेपाल ल्याएको छ र अनुसन्धान जारी राखेको छ नि त प्रहरीले।
अब अनुसन्धान गर्यो भनेर तपाईँको चाहिँ जुन प्रहरी प्रशासनले जुन बाहिर न्युजहरू आउँदै गर्दाखेरि हामीले त्यहाँका तपाईँको चाहिँ जुन उहाँहरूको निर्मल पन्तका आफन्तहरूसँग बुझ्दाखेरि हामीलाई केही पनि थाहै छैन भनेर उहाँले भन्दै गर्दाखेरि यो त्यो भएको भएन, त्यो समातेर त्यहाँ लिएकै लिएन, त्यो कसलाई थाहा? हेर्नुहोस् है, कुनै न्युजले तपाईँको चाहिँ वर्ष वर्षमा त्यो न्युजको भ्युज बढाउनुको लागि पो हो कि कुनै तपाईँका नेताले तपाईँको चाहिँ आफ्नो तपाईँको लोकप्रिय हुनुको लागि पो त्यो बाहिर निकालेको हो कि होइन? कसरी विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि यो विश्वास गर्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि कुनै योभन्दा 15 दिन अगाडि समातेर लिएको भन्ने कुराहरू आएको छ होइन। त्यस कारणले गर्दाखेरि जबसम्म यो सार्वजनिक हुँदैन तबसम्म तपाईँको हामीले यसमा विश्वास गर्ने ठाउँ कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि अब के हुन्छ हेर्ने बाँकी नै छ भन्छु म चाहिँ।
अनुसन्धान प्रक्रिया जारी छ।
हजुर
अनुसन्धान प्रक्रियामा प्रहरीले अहिले तत्कालै डिएनए टेस्ट नगरिकन सार्वजनिक नगर्ने भनिरहेको छ।
हजुर
डिएनए टेस्ट गरिसकेर प्रमाणित भएपछि हामी सार्वजनिक गर्छौँ भनेर भनिरहेको छ। भनेपछि घटनाको लगभग लगभग निष्कर्षमा पुगेको हो त प्रहरी?
होइन, पुगेको छैन सर। यसमा कसरी मैले यसरी त्यो बाहिर त्यो न्युज आउँदै गर्दाखेरि र यो विगतको त्यो जुन भ्रम न्युज आउँदै गर्दाखेरि यसमा तपाईँको केही पनि गरेको छैन प्रहरी प्रशासनले जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनकि यति हो भने तपाईँको त्यत्रो टाइम लाग्छ त। त्यस्ता तपाईँको यो भनेको तपाईँको राष्ट्रिय घटना भएको हो र यो अन्तर्राष्ट्रिय जगतमा योभन्दा तपाईँको चाहिँ अपराध अरू ठुलो के हुनसक्छ र, हो कि होइन भन्नुहोस् त? त्यस्ता सानो 13 वर्षको एउटा चाहिँ चेली मार्दै गर्दाखेरि तपाईँको चाहिँ यो यसलाई यत्रो 15 दिन, 1 महिना, 2 महिना लगाउनु पर्ने, त्यो ड्यामेज चेक गर्नको लागि तपाईँको चाहिँ 6 महिना लाग्नुपर्ने, वर्ष दिन लाग्नुपर्ने, 15 दिनलाई 20 दिनलाई, यो त तपाईँको यो त तत्काल तपाईँको सकिन्छ नि त।
त्यसको समय अवधि त होला नि त।
अब ड्यामेज चेक गर्नको लागि नेपालमा हेर्नुहोस्, वर्षमा केही नभएका पनि यहाँ 100 जना भन्दा माथिका नारीहरू बलात्कृत हुन्छन्, थाहा छ राम्रोसँगले नेपाली जनताले सुनेको। तर ती बलात्कारीको ड्यामेज चेक गर्नको लागि चाहिँ त्यो मेसिन नेपाल नभएको कारण गर्दाखेरि भारतमा जानुपर्छ अरे। हेर्नुहोस् त, यो सुन्दा पनि अचम्मको कुरा होइन। नेपालमा ती ड्यामेज चेक गर्ने तपाईँको मेसिन राख्नु किन सकेन? हो, भोलि गएर भारतमा लगिसकेपछि त्यस पछाडिबाट त्यो पनि रिपोर्टै हराए पो भन्ने हो कि ड्यामेज चेक गर्नु त्यहाँको नि मेसिनै बिग्रे पो भन्ने हो कि? यहाँ यो देशमा तपाईँ लाखौँ करोडौँ भ्रष्टाचार गर्न सक्ने नेताहरूले यो देशमा यत्र सानो सानो 3 वर्षदेखि 5 वर्षदेखि लिएर 80 वर्षसम्मको बुढी मान्छेदेखि लिएर बच्चासम्म बलात्कार हुने देशमा एउटा ड्यामेज चेक गर्ने मेसिन राख्न नसक्ने यो राज्यलाई के भन्न चाहनुहुन्छ जनताले? क्या हो कि ट्याक्स तिरेको छैन जनताले?
के तपाईँ अझै पनि सशङ्कित हुनुहुन्छ? तपाईँ अझै पनि सशङ्कित हुनुहुन्छ?
हो, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यसलाई यो अझै पनि यसमा प्रहरी प्रशासनदेखि लिएर राजनीति दलहरू लोकप्रिय हुनको लागि मात्रै यो अहिले हामीले यस्तो गरिरहेका छौँ है भनेर एउटा जनतालाई तपाईँको के हो भ्रम एउटा म्यासेज बाहिर निकालिदिएको मात्रै हो। अझै पनि यो सरकारले, यो नेपाल प्रहरीले अझै पनि यो सार्वजनिक यो वर्ष हुँदैन जस्तो मलाई चाहिँ लाग्छ सर।
यो राजनीतिकरण मात्रै भएको हो, तपाईँलाई के लाग्छ?
यो यसमा कति घिर्ला, यो तपाईँको मरेको लासमाथि तपाईँको राजनीति पार्टीहरूले कति घिरलाग्दो खालको तपाईँको चाहिँ व्यवहार देखाउनु भएको थियो, तपाईँलाई थाहा छ नि सबै होइन।
यही लाग्छ?
एउटा मरेको लासमा यहाँ राजनीति गर्छन्, त्यसकारण मेरो पार्टीले गर्ने, मेरो पार्टीले गर्यो, तेरो पार्टीले गर्यो, त्यो भित्र राजनीतिको दल दल तपाईँको चाहिँ ऊ तपाईँको भिरन्त भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँका देशका तपाईँको ती नै एउटा एउटा पार्टीले तपाईँको चाहिँ समात्नु खोज्छ, अर्को पार्टीकोले के गर्छ, भगाउनु खोज्छ। भनिसकेपछि के अपराधी समात्न सकिन्छ?
भनेपछि प्रहरीको यो सफलतालाई,
हो, मैले भन्नु खोजेको निर्मला पन्तको पनि त्यही नै भएको है। यो भित्र सबै नेपाली जनतालाई थाहा छ, यसमा ठुलो राजनीतिक षड्यन्त्र भएको थियो।
त्यसो भए प्रहरीले गरेको यो सफलतालाई तपाईँ सफलता मान्नुहुन्न?
जबसम्म सार्वजनिक यति नहुनेसम्म हामीले तपाईँको चाहिँ ल समातेर भारतबाट लियो, अब चाहिँ नेपाल प्रहरीलाई हामीले सलाम ठोक्नुपर्छ भनेर हामीले भन्ने दिन छैन। जुन दिन लिएर तपाईँका तिनै अपराधीहरू लिएर सिङ्गो त 3 करोड नेपाली जनताको बिचमा राखेर फाँसीको सजाय जबसम्म दिन्छ हो त्यति बेला हामी नेपाली जनताले सलाम ठोक्नुपर्छ। नत्र भने अहिले कुनै पनि यो पार्टीले, यो तपाईँको सरकारले यो गर्दैछ है भनेर हामीले खुसी मनाउने दिन पक्कै पनि छैन जस्तो मलाई लाग्छ।
अपराधीले अपराध गर्यो, त्यो अपराधीलाई उम्कन नदिनु नै सफलता हो। तपाईँ फाँसी जुन अहिले तपाईँले माग गरिराख्नु भएको छ त्यो त तत्कालै सम्भव नभएको कुरो हो नि विजयजी।
होइन, यो देशमा तपाईँको हामीले यो सम्भव छैन, यो सम्भव नभएको होइन सर। सम्भव भनेको 24 घन्टामा कानुन बनाउन सकिन्छ यार, कस्तो कुरा गर्नुहुन्छ होइन? बनाउनु सुरु यो बनाउन सकिँदैन, सकिन्छ नि। त्यसका यो सम्भव छैन भन्यो, सम्भव नभइसकेपछि तपाईँको चाहिँ यो जति घटना घट्छ के भयो, आँखामा पट्टी बाँधेर तपाईँको कानुन बस्थ्यो। त्यस पछाडिबाट त्यो अपराधीहरूको मनोबल बढ्न थाल्यो। त्यस कारणले गर्दाखेरि यस्ता निर्मला पन्तहरू जस्तो हजारौँ तपाईँको चाहिँ महिलाहरू मर्न पर्ने बाध्य त्यसरी बनाएको यो राज्यले हो जस्तो मलाई लाग्छ सर।
के लाग्छ तपाईँलाई, अब निर्मला पन्तको दोषी पत्ता लाग्छ कि लाग्दैन अथवा सार्वजनिक हुन्छ कि हुँदैन?
हजुर, यसमा 100% म भन्न सक्दिनँ सर यसमा, किनकि त्यो एउटा चाहिँ किसान गरिरहेको, अब मान्छे हेर्दाखेरि किसान होस् चाहे जुनसुकै होस्, अपराधी त अपराधी नै हुन्छ होइन। मान्छे हेर्दा भारतबाट आएको एउटा सोझो सिधा एउटा नेपाल आएर तपाईँको चाहिँ उब्जनी गरेर एउटा कृषक गरेर बसेको, भोलिका दिनमा तपाईँको चाहिँ अहिले नै त्यसलाई अपराधी हो भनेर भन्ने ठाउँ पनि ठ्याक्कै छैन। भोलिको दिनमा अनुसन्धानले यति तपाईँको चाहिँ त्यही भारतीय नागरिकले नै गरेको हो, यति तपाईँको बाहिर आएछ भने तपाईँको जुनसुकै भारतीय नागरिकहरू यो देशमा छिर्छ, तपाईँको चाहिँ एक प्रकारको छुट्टै खालको कानुन बनाएर मात्रै तपाईँको चाहिँ भित्र छिराउनुपर्छ। होइन भने तपाईँको चाहिँ निर्मला पन्तलाई एउटा भारतीयले तपाईँको चाहिँ एउटा बलात्कार पछाडि हत्या गर्यो भने भोलिको दिनमा अरू भारतीय पनि आएर त्यही व्यवहार गर्ला नि त होइन। त्यसलाई यति सार्वजनिक गरेन, यसलाई यति कारवाही गरेन भने होइन। त्यस कारणले गर्दाखेरि एक प्रकारको कडा कानुन बनाएर मात्रै तपाईँको चाहिँ त्यो एउटा त्यसलाई कारवाही गर्नुपर्छ। भोलिको दिनमा हामीले तपाईँको चाहिँ नेपालबाट हामी भारतमा गएर कुनै पनि चेलीलाई गएर बलात्कार गर्ने, तपाईँको उसलाई हत्या गर्ने प्रयास कसरी गरोस् त? हामीलाई त्यहाँबाट जीवित फर्काउँछ र सर? तत्काल त हामीलाई त्यहाँ के गर्छ, फाँसी दिन्छ नि। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय होस् चाहे जुनसुकै देशमा होस्, चाहे हाम्रो देशको तपाईँको नागरिकले कुनै महिला कुनै पनि तपाईँको त्यस्तो अपराध काम गर्छ भने ती मान्छेहरूलाई तपाईँको फाँसीको सजाय बनाउनुपर्छ। हामीले विगतको लामो समयदेखि यो आवाज उठाउँदै आएको हो र जति पनि सामाजिक अभियन्ता साथीहरू, जति पनि मिडियाकर्मी साथीहरू सम्पूर्णले तपाईँको चाहिँ मागै यही गरिरहेका छौँ र 3 करोड नेपाली जनताले यही माग गरिरहेको छौँ।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद विजयजी।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। फोन गरौँ न, उता फोन गरिहाल्नु, उठायो भने उठायो।